सरकारले आज र भोलि उपत्यकामा रहेका सुकुम्बासी बस्तीमा डोजर चलाउँदै सरकारले काठमाडौँ उपत्यकाको नदी किनारमा अव्यवस्थित र अतिक्रमित बस्तीहरूलाई आज शनिबार र आइतबार 2 दिन लगाएर हटाउने तयारी गरेको छ।
ए भाइ ठ्याक्कै छेल्यो यार तिमीले। केटाहरूलाई बोला जस्तो लगाएर है भन्यो।
त्यही अनुरूप सुरक्षाकर्मीको बाक्लो टोली उक्त स्थानमा यति बेला खटिरहेको छ। सरकारले अल्टिमेटम दिएपछि सुकुम्बासी आफै बस्ती खाली गर्न थालेका छन्। उपत्यकाका सुकुम्बासी बस्तीमा शुक्रबार साँझदेखि नै बाक्लो मात्रामा सुरक्षाकर्मी खटिरहेका छन्। सरकारले अल्टिमेटम दिएपछि सुकुम्बासीहरू आफै बस्ती खाली गरिरहेका छन्। मिरमिरेमै उनीहरूले टहराबाट सामान निकालेर हिँडिरहेका छन्। जबरजस्ती बस्ती हटाउन लागि भन्दै विरोध पनि भएको छ। तर प्रधानमन्त्री बालेन्द्र शाहले उनीहरूलाई विकल्पसहित व्यवस्थापन गर्न खोजिएको बताएका छन्। बस्ती खाली गरिरहेका सुकुम्बासीहरूले भने आफूहरूको जाने ठाउँ समेत नभएको गुनासो गरिरहेका छन्। सङ्घीय सरकार र काठमाडौँ महानगरपालिकाले नदी किनारमा लामो समयदेखि बस्दै आएका करिब 900 सुकुम्बासी परिवारलाई शनिबार त्यहाँबाट हटाउने तयारी गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरका अनुसार सुकुम्बासी परिवारलाई होल्डिङ सेन्टरमा लगिसकेपछि वास्तविक सुकुम्बासी भएको या नभएको पहिचान गरिनेछ। त्यसपछि वास्तविक सुकुम्बासीलाई इचुगु नारायणमा सारिनेछ, उनले भने। मानन्धरका अनुसार शनिबार बिहान थापाथली, गौरीगाउँ र मनोहरा स्थित नदी किनारमा बस्दै आएका सुकुम्बासीहरूलाई त्यहाँबाट हटाइनेछ। ती तीन ठाउँमा करिब 900 सुकुम्बासी परिवार रहेको हाम्रो अनुमान छ, उनले भने। उनका अनुसार केही सुकुम्बासी परिवारले शुक्रबार नै बसेको क्षेत्र खाली गरिसकेका छन्। नेपाल प्रहरी र महानगर प्रहरीले बिहिबार साँझदेखि नै सुकुम्बासी क्षेत्रमा माइकिङ गर्दै शुक्रबार साँझसम्म अतिक्रमित जग्गा खाली गर्न सूचना जारी गरेको छ। प्रहरीको माइकिङपछि केही सुकुम्बासीले आफू बसेको ठाउँ छाडे पनि केही प्रतिवाद गर्ने तयारीमा छन्। सहरी विकास मन्त्रालयका प्रवक्ता नारायण मैनालीका अनुसार नदी किनारबाट हटाइएका सुकुम्बासीलाई होल्डिङ सेन्टरमा राखिनेछ। होल्डिङ सेन्टरका रूपमा केही समयका लागि रङ्गशालामा राख्ने विषयमा पनि कुरा चलिरहेको छ, उनले भने। नदी किनार क्षेत्रबाट सुकुम्बासी बस्ती हटाउने विषयमा समन्वय गर्न विभिन्न अधिकारीसहित शुक्रबार सहरी विकास मन्त्रीको अध्यक्षतामा 7 सदस्यीय समन्वय समिति गठन गरिएको छ। समितिले समन्वय निर्देशन, आवश्यक नीतिगत निर्णय र साधन स्रोतको आवश्यक समेत गर्नेछ। समितिमा काठमाडौँ महानगरपालिकाका प्रमुख, गृह मन्त्रालयका सचिव, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव, सहरी विकास मन्त्रालयका सचिव, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सम्बन्धित विषय हेर्ने सचिव सदस्य छन्। सुकुम्बासी बस्ती कसरी खाली गर्ने, हटाएका सुकुम्बासीहरूलाई कहाँ राख्ने र उनीहरूको कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा सहरी विकास मन्त्रालयको अध्यक्षतामा शुक्रबार बैठक बसेको छ। बैठकले सुकुम्बासी व्यवस्थापन, पुनर्वास लगायत विषयमा काम गर्ने निर्णय गरेको छ। बस्ती खाली गराउने सिलसिलामा माइकिङ गरिसकेपछि सुरक्षित आश्रयस्थलसम्म लैजाने सामानको दुवानी, अशक्त अपङ्गता भएका बालबालिका, गर्भवती, सुत्केरी, वृद्धावृद्धा, दीर्घरोगीलाई प्राथमिकतामा दिने, आवश्यकता अनुसार अस्पतालसम्म पुर्याउने व्यवस्था मिलाउने निर्णय पनि बैठकले गरेको छ। यस कामका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आवश्यक एम्बुलेन्स, मेडिकल टिमसहितको व्यवस्था गर्ने भएको छ। सामान र मानिस सार्न आवश्यक सवारी साधनको बन्दोबस्त गृह मन्त्रालयको समन्वयमा गरिनेछ। होल्डिङ सेन्टरमा लगिएपछि खाना, खाजा, पानीको व्यवस्था काठमाडौँ महानगरपालिकाले गर्ने र मेडिकल टिमसहितको व्यवस्था स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मिलाउने भएको छ।
होल्डिङ सेन्टरमा लगिसकेपछि आवश्यक पर्ने दैनिक उपभोग्य सामग्री, पानी लगायतका आवश्यक सामग्रीको आपूर्ति व्यवस्था मिलाउने काम सहरी विकास मन्त्रालयले गर्ने भएको छ। आश्रयस्थलमा प्रत्येक परिवारको भेरिफिकेसन क्याम्प खडा गर्ने र उनीहरूको फोटोसहितको पहिचान पत्र, परिचय पत्र वितरण गरिनेछ। भेरिफिकेसन हुन नसकेकालाई क्रमशः उक्त स्थानबाट बिदा गरिनेछ। बस्ती खाली गराइएका नदी किनारमा तत्कालै आवश्यक संरचना तथा पूर्वाधार तयार गरिने भएको छ। पूर्वाधार निर्माणको काम भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालयले गर्नेछन्। वास्तविक सुकुम्बासीलाई जग्गा दिन्छौँ, प्रधानमन्त्री। प्रधानमन्त्री बालेन्द्र शाहले वास्तविक सुकुम्बासीलाई जग्गा वितरण गर्ने बताएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, अतिक्रमणकारी र सुकुम्बासी छुट्याउने नै छौँ। देशभरका वास्तविक सुकुम्बासीका लागि प्रक्रिया मिलाएर यथाशीघ्र चाँडो जग्गा वितरण गर्नेछौँ। वर्षौँ पुरानो सुकुम्बासी समस्या समाधान सरकारले गर्ने उनले बताएका छन्। काठमाडौँका खोला किनारमा बाहेक अन्यन्त्र पनि हजारौँ परिवार छन् जो वास्तवमै पीडित छन् अनि देशभर लाखौँ सुकुम्बासी छन्। त्यहाँको र यहाँको समस्या बिल्कुलै फरक हो। हामी सरकारमा छौँ, ढुक्क हुनुहोस्, उनले भनेका छन्। बालेन सरकारले साम्राज्यवादीको एजेन्डाका रूपमा काम गरिरहेको छ। नेपाल कम्युनिस्ट पार्टी बहुमतका महासचिव धर्मेन्द्र बास्तोलाले वर्तमान सरकार साम्राज्यवादीको एजेन्डाका रूपमा काम गर्ने सरकार रहेको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित वर्तमान परिस्थिति र आगामी बाटो विषयक आन्तरिक कार्यक्रममा बोल्दै उनले पहिलेका पार्टीहरू साम्राज्यवादीको गोटी भए पनि राजनीतिक तरिकाले आएको भएर तिनीहरूको एउटा चरित्र भएको र अहिलेको सरकारको दोहोरो चरित्र भएको बताए। उनले भने, अहिले रासोपाको सरकारले जसरी साम्राज्यवादीको एजेन्डाको रूपमा काम गरिरहेको छ त्यसरी नै अरू पार्टीले जितेको हुन्थ्यो भने पनि त्यो साम्राज्यवादीको दलाल नै पार्टी हुन्थ्यो। पहिलेका पार्टीहरू साम्राज्यवादको गोटी भए पनि राजनैतिक तरिकाले आएको भएर तिनीहरूको एउटा चरित्र हुन्थ्यो, तर अहिलेको सरकार साम्राज्यवादको एजेन्डाका रूपमा काम गर्ने दोहोरो चरित्र भएको सरकार हो। उनले सुशीला कार्की नेतृत्वको सरकारलाई साम्राज्यवादी शक्तिहरूको कठपुतली सरकारको संज्ञा दिए। कठपुतली सरकारको निर्वाचनमा जुनै पार्टीले चुनाव जितेर आए पनि त्यो साम्राज्यवादीको एजेन्डा नै भन्ने उनको भनाइ छ। उनले भने, सुशीला कार्कीको नेतृत्वमा साम्राज्यवादीको कठपुतली सरकार बनेको थियो। त्यो कठपुतली सरकारले गर्ने निर्वाचन भनेको कठपुतली संसद खडा गर्ने थियो। त्यो कठपुतली सरकारको निर्वाचनबाट बनेको सरकार भनेको अमेरिकी साम्राज्यवादको दलाल नै हुन्थ्यो। काङ्ग्रेस, एमाले, राप्रपा, नेकपा या अरू चुनावमा गएका सबै पार्टीले 100% नै ल्याएको भए पनि यो साम्राज्यवादीको एजेन्डा नै भन्ने थिए। ताप्लेजुङमा अव्यवस्थित संरचना हटाउन नगरपालिकाको 7 दिने अल्टिमेटम। फुङलिङ नगरपालिकाले बजार क्षेत्रमा अव्यवस्थित रूपमा निर्माण गरिएका टहरा, अस्थायी संरचना तथा घरको पेटीमा राखिएका सामग्री हटाउन 7 दिने अल्टिमेटम दिएको छ। नगरपालिकाले मेची राजमार्ग अन्तर्गत पर्ने बजार क्षेत्रमा बढ्दो अस्तव्यवस्थाले आगमनमा समस्या सिर्जना गर्नुका साथै नगरको सौन्दर्यमा नकारात्मक असर परेको भन्दै यस्तो निर्णय लिएको हो। नगरपालिकाका अनुसार भत्काइएका पुराना घरहरूमा पाल टाँगेर बनाइएका अस्थायी टहरा, पसल तथा अन्य संरचनाले सडक किनार क्षेत्र अस्तव्यस्त बनेको छ। साथै पसल अगाडि पेटीमा बिक्रीका लागि राखिएका सामग्रीका कारण पैदल यात्रुलाई हिँडडुल गर्न कठिन भएको, फोहोर व्यवस्थापनमा समस्या देखिएको र वातावरणीय असर समेत बढेको जनाइएको छ। यसैबीच घरको बारदली तथा माथिल्लो भागमा सजावटका लागि राखिएका फुलका गमलाहरू असुरक्षित रूपमा राखिँदा ती झरेर सर्वसाधारण घाइते हुने जोखिम बढेको नगरपालिकाले जनाएको छ। विशेष गरी भिडभाड हुने बजार क्षेत्रमा यस्ता गमलाले दुर्घटना निम्त्याउन सक्ने भएकाले सुरक्षित व्यवस्थापन गर्न आग्रह गरिएको छ। नगरपालिकाले तोकिएको समय सीमाभित्र संरचना तथा सामग्री व्यवस्थापन नगरे प्रचलित कानुन बमोजिम कारबाही गरिने स्पष्ट पारेको छ। बजार क्षेत्रलाई सुरक्षित, सफा र व्यवस्थित बनाउने उद्देश्यले अभियान सञ्चालन गरिएको जनाइएको छ।